मैले उहाँलाई विस गरिसकेँ 12 बजे नै। सो जन ह्याप्पी बर्थडे भनेर के विस गर्नु र बर्थडेमा ह्याप्पी एनिभर्सरी भन्नु मिलेन।
एकदमै मन पराइदिनु भएको जोडी रक्षा जिग्रीको, र त्यो भएको हिसाबले एउटा सहकर्मीको हिसाबबाट जसरी अन्यहरूबाट अपेक्षा हुन्छ उसँग पनि त्यसरी नै अपेक्षा हो।
जिग्री हिरो रक्षा हिरोइन भनेर सोचेका थियौँ कि, किनकि हामीले चाहिँ अब यो सखी गोनीको टिमले फिल्म बनाउनु लागेपछि त अभियसली हिरो भने जिग्री नै हो, हिरोइन भनेको रक्षा नै हो भनेर हामीले त सोचेको थियौँ। तर सोचे अनुरूप के नभएको हो कि कसैले बिचमा खेल खेले हो कि के हो?
अब जिग्री नै नभएपछि रक्षा हुँदैन होला होइन, तर अलिकति
होइन, रक्षा हुन पनि सक्छ, जिग्री हुन पनि सक्छ, सबै कुराहरू आज त अनाउन्स भएको छैन।
सस्पेन्समा छ। आज चाहिँ खुला अनाउन्स भएको छैन, अब बिस्तारै चाहिँ हुन्छ। अन्त अब मैले बिहे गर्नु भनेर उहाँले गर्ने होइन, अब त्यो टाइम आएको छैन, राइट टाइम आएपछि उहाँले बिहे गर्नुहुन्छ होला नि होइन।
त्यही अब उमेर पुगेको छैन, उसलाई पनि थाहा छ होइन। अब अहिले बिहे गरौँ बाल विवाह जस्तो पनि होला होइन।
अनि त्यसपछि आफ्टर प्याकअप त उहाँको घरमा, म मेरो घरमा, कन्ट्याक्टै हुँदैन, सुटिङमा मात्रै हो।
राम्रोसँग भएको छ, उसले झट्टु भन्छ होइन,
मैले जिग्रीले के भन्छ भने नि झट्टु भन्छ, अनि
ए भन्नुहुन्छ
सिरियल हेर्दाखेरि अनि सकिगनी भन्दै बस्छ, हेर्छ सिरियल, राम्रै ग्रो भइरहेको छ। हजुर,
भोलिका दिनमा छोरी पनि यही कलाकारिता क्षेत्रमै लाग्ला भन्ने चाहिँ कतिको विश्वास छ? मतलब देख्नु भएको छ कि छैन त्यो गुण चाहिँ?
त्यो गुण उसले चाहेको इच्छाहरू सबै चिता ह्याप्पी बर्थडे टु you भन्छु, अनि त्यसपछि नेक्स्ट इयर चाहिँ
बिहे खान पाइयोस्,
बिहेको पार्टी खानु पाइयोस् त्यही भन्न चाहन्छु।
जिग्रीजीको बिहे चाहिँ खान पाइयोस् हामी सबैले होइन? सुटुक्क नहोस्।
बगीमा बसेर बिहे गरेर मेरो पार्टी प्यालेसमा पार्टी गर्नु।
सुन्नुभयो, रक्षाजीको पार्टी प्यालेसमा बिहे गर्नु पर्यो।
पुरै अहिले बिजनेस वुमेन पनि भएको छ क्या ऊ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। The legendary singer, one and only Udit Narayan Jha, live in America. NetGen Production and Trinity Distribution LLC proudly presents Bade Miyan Chote Miyan live concert in Columbus, Ohio, America. Don't miss this grand event. Grab your tickets now. चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
ओके, यो जोडीलाई त हामीले के अरे कति धेरै माया गरेर पर्दामा हेर्दा हेर्दै आज यसरी देख्दाखेरि आज रक्षाको जिग्रीको बर्थडे, के भन्नुहुन्छ रक्षाजी?
बर्थडेमा त अफकोर्स ह्याप्पी बर्थडे नै भन्छु नि।
अलिक सुन्नुपर्छ कि
अलिक ठुलो स्वरले बोलिदिनु भयो।
मैले उहाँलाई विस गरिसकेँ 12 बजे नै। सो जन ह्याप्पी बर्थडे भनेर के विस गर्नु र बर्थडेमा ह्याप्पी एनिभर्सरी भन्नु मिलेन।
मतलब आफ्नो जिग्री हो नि त, अनि त्यही भएर आफ्नो जिग्रीलाई,
आफ्नै हो टिम, सबैजना आफ्नै नै हो, अनि सबैजना खासै हो।
तर जिग्री त अलिक खास हो नि त। रक्षाको लागि जिग्री
होइन, सबैजना खासै हो, जिग्री पाडे सबैजना खासै हो।
सबैजना खास भएर नै सकिगनी बने हो।
के आशा थियो उहाँबाट, रक्षाबाट चाहिँ कस्तो खालको विस आउला जिग्रीलाई भन्ने के आशा थियो?
होइन, त्यस्तो केही छैन। उसले मलाई सामान्य ह्याप्पी बर्थडे भनेर विस गरिरहेको हुन्छ हरेक वर्ष। अनि एउटा टिममा काम गरिरहेको र दर्शकले एकदमै मन पराइदिनु भएको जोडी रक्षा जिग्रीको, र त्यो भएको हिसाबले एउटा सहकर्मीको हिसाबबाट जसरी अन्यहरूबाट अपेक्षा हुन्छ उसँग पनि त्यसरी नै अपेक्षा हो। काम गरेको दौरानमा केमिस्ट्रीको हिसाबले र लामो समयसँगै काम गरेको हिसाबले पक्कै पनि जिग्री रक्षा त्यो ब्रान्ड एकदमै माया लाग्छ होइन। अनि त्यो भएको हिसाबले साथी जस्तो होइन, अनि एउटा सहकर्मी जस्तो हिसाबले उसले विस गर्छ, एउटा अपेक्षा त्यही नै हो।
हामीलाई चाहिँ के लागेको थियो भने यो लाज शरणममा चाहिँ अब जिग्री हिरो रक्षा हिरोइन भनेर सोचेका थियौँ कि, किनकि हामीले चाहिँ अब यो सखी गोनीको टिमले फिल्म बनाउनु लागेपछि त अभियसली हिरो भने जिग्री नै हो, हिरोइन भनेको रक्षा नै हो भनेर हामीले त सोचेको थियौँ। तर सोचे अनुरूप के नभएको हो कि कसैले बिचमा खेल खेले हो कि के हो जिग्री?
होइन, केही खेल खेलेकै छैन। यस्तो छ, यो तपाईँकै भिडियोमा पनि मैले हेरेको थिएँ पहिला है, पक्कै जिग्री हिरो, रक्षा हिरोइन अनि पाँडे भिलेन हुने होला भन्ने मैले हेरेको थिएँ। अब एउटा के हो भने सकिगने टिमले एउटा राम्रो सिनेमा बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले राम्रो सिनेमा बनाउन मेहनत गरि नै रहेको हो होइन। यो सकिगनीको सिनेमा हो, त्यो भइसकेपछि सकिगनीभित्रका धेरै कुराहरू, धेरै चिजहरू, कतिपय चिजहरू आएको पनि छैनन् होइन।
सकिगोनीको पर्दामा हामीलाई माया गरिदिनु नै रहनु भएको छ। यो हाम्रो अन्तिम सिनेमा पनि होइन, हामी यात्रा सुरु गर्दैछौँ। डेफिनेटली यसरी मन पराइदिइरहनु भएको चिजलाई ठुलो सिनेमामा पनि आगामी दिनमा हामीलाई देख्न पनि सक्नुहुनेछ। अहिले हामी जे कन्टेन्टमा, जे स्क्रिप्टमा जसरी अलिकति सिनेमाकै हिसाबले काम गरौँ भन्ने हिसाबले सोच बनाएर अगाडि बढिरहँदाखेरि सकिगोनी भनेको फेरि त्यसै पनि नयाँ नयाँ ट्राई गरिरहने, नयाँ नयाँ काम गरिरहने, नयाँ नयाँ कन्टेन्टमा काम गरिरहने र दर्शकका लागि केही नयाँ नयाँ टेस्ट गराइरहनुपर्छ भन्ने टिम भएको कारणले पनि सिनेमा हो यो त, त्यसमा त झन् धेरै जिम्मेवार छौँ। त्यो भएको कारणले यो लाज शरणम रक्षाको पनि हो, जिग्रीको पनि हो, बलेको पनि हो, कक्रोचको पनि हो, पाँडेको पनि हो, खोपीका बाउको जयन्ती, इन्टायर त्यहाँ काम गर्ने क्रिउदेखि लिएर जति सिङ्गो टिमले सकिगोनी बनाउँछ त्यो सबैको हो। र मैले अघि त्यहाँ पनि भनेको थिएँ प्रोग्राममा पनि, समग्र हामी नेपाली टेलिसिरियलमा काम गर्छौँ नि जतिजना पनि, त्यसको फराकिलो बाटो बनाएर चाहिँ एउटा उचाइ हासिल गर्नुभएको छ हाम्रो अग्रज दिपक दाई, दिपा दिदी लगायत जितु दाई, केदार दाई, प्रदीप भट्टराई होइन, त्यो अग्रजहरूले कोरिदिएको र खोलिदिएको बाटोमा यात्रा गर्न सुरु मात्रै गर्न लागेको हो। त्यसले गर्दा यो सिनेमा सायद हामीलाई हौसला दिनुहुने हामी त्यो सबै अभिभावकहरू उहाँहरूको पनि हो।
रक्षाजी के छ यसमा हजुरको भनाइ?
मेरो भनाइ के छ,
लाज शरणममा, किनकि हामीले चाहिँ हिरोइन एज अ हजुरलाई एक्सपेक्ट गरिरहेको थियौँ भनेर।
अब जिग्री नै नभएपछि रक्षा हुँदैन होला होइन, तर अलिकति
होइन, रक्षा हुन पनि सक्छ, जिग्री हुन पनि सक्छ, सबै कुराहरू आज त एनाउन्स भएको छैन।
सस्पेन्समा छ। आज चाहिँ खुला अनाउन्स भएको छैन, अब बिस्तारै चाहिँ हुन्छ, बिस्तारै नै तपाईँहरूले सबै थाहा पाउनुहुन्छ।
किन रक्षा जिग्रीलाई ठुलो पर्दामा हेर्न चाहना थुप्रै दर्शक महानुभावहरूको छ।
रक्षाजीसँगै हजुरहरूको जोडी, जिग्री र रक्षाको जोडी चाहिँ दर्शकहरूले हेर्ने चाहना धेरै नै छ।
त्यो पुरा हुन्छ, हामी पुरा गर्छौँ।
कहिलेसम्म पुरा होला?
पछि भए पनि पुरा गर्छु,
अहिले नै अघि नै भने बल्ल हामी यात्रा सुरु नै गर्दैछौँ।
सुरु गर्नु भएको छ?
भर्खर सुरुवात भएको छ, बिस्तारै चाहिँ पुरा।
पहिला सिनेमा राम्रो बनाउँ न, म सिनेमामा छु छैन, ऊ छ छैन, को छ छैन भन्दा पनि राम्रो सिनेमा बनाउनका लागि टिमवर्क हो, त्यो टिमले मेहनत गर्नुपर्छ, त्यही नै हो। म नहुँदा पनि सिनेमा राम्रो हुनुपर्छ र हुन्छ भने म अहिले त्यो स्क्रिप्टमा फिट हुन्न भने म त्यहाँ नभएकै राम्रो, जबरजस्ती खेल्नु हुँदैन।
जिग्रीजीलाई चाहिँ अब रक्षाजीको पनि छोरी हुर्केर ठुलो भइसक्यो, यता बलेजीले पनि बिहे गरिसक्नुभयो, अझै पनि उहाँ चाहिँ के अरे केही सोच विचारै छैन भन्नुहुन्छ। रक्षाजी अलिकति केही भन्नु न, के भन्नुभएको छैन हजुरले जिग्रीलाई?
अब मैले त कसरी भने उहाँको लाइफ हो, उहाँले नै डिसिजन गर्ने हो नि त। अब मैले बिहे गर्नु भनेर उहाँले गर्ने होइन, अब त्यो टाइम आएको छैन, राइट टाइम आएपछि उहाँले बिहे गर्नुहुन्छ होला नि होइन।
त्यही अब उमेर पुगेको छैन, उसलाई पनि थाहा छ होइन। अब अहिले बिहे गरौँ बाल विवाह जस्तो पनि होला होइन।
उमेर भर्खर 16 पुगी 17 लाग्नु भएको छ आज
त्यसले गर्दा म चाहिँ एउटा उमेर पुगेपछि नै बिहे गर्छु।
आज त 16 पुगी 17 लाग्नु भयो।
ठ्याक्कै तपाईँलाई कसरी थाहा भएको?
आइसीमा, 16 पुगी 17 लाग्नु भएको छ आइसीमा।
बिस्तारै बिस्तारै छोट्याउँ होला, सबै कुरा खोलिदिन्छ जस्तो भोलि।
के छ रक्षाजी? होइन खोलिन्छ भन्दा भन्दै तपाईँहरूको बिचमा त धेरै कुराहरू होला नि त, जो खुल्लिया छैन होइन, सबै हामीले देख्ने मात्रै हो, बाहिर पर्दामा मात्रै हो। के छ रक्षाजी जिग्रीजीको एउटा अब केही कुरा जुन खोल्नु पर्ने, जुन मिडियामा चाहिँ आओस् भन्ने?
थाहा छैन मलाई त्यस्तो, हामी त सेटमा भेट्ने हो, अनि त्यसपछि आफ्टर प्याकअप त उहाँको घरमा, म मेरो घरमा, कन्ट्याक्टै हुँदैन, सुटिङमा मात्रै हो। त्यस्तो पर्सनल कुरा हामीलाई थाहा हुँदैन,
सुटिङको दौरान व्यस्त भइन्छ, किनभने त्यहाँ काम गर्नुपर्छ, डिरेक्सन गर्नुपर्छ, टिम म्यानेजदेखि लिएर आफ्नो पर्फर्मेन्सदेखि लिएर एउटा ठुलो टिम गएर त्यहाँ बसेर काम गरेको हुन्छ। सो त्यो कामको हिसाबले मात्रै हामी त्यहाँ काम गर्छौँ, फर्किन्छौँ, अनि त्यही नै हो।
उहाँहरू बिजी हुन्छ।
तर काम गरेर एउटै परिवारमा काम गरिसके पछाडिको अवस्थामा त्यो एउटा परिवार जस्तो नै हुन्छ, सबैजनासँग चाहिँ घरभित्रकै सदस्य जस्तो नै फिल चाहिँ हुन्छ।
We are like family.
है।
हजुर,
अब हजुरको छोरी ठुलो हुँदै हुनुहुन्छ, एकदमै क्युट हुनुहुन्छ, राम्री हुनुहुन्छ होइन, ग्रो कसरी हुँदै हुनुहुन्छ, आफ्नो गुण कतिको पाइराख्नु भएको छ रक्षाजीको गुण?
राम्रोसँग भएको छ, उसले झट्टु भन्छ होइन।
मैले जिग्रीले के भन्छ भने नि झट्टु भन्छ, अनि
ए भन्नुहुन्छ?
सिरियल हेर्दाखेरि अनि सकिगनी भन्दै बस्छ, हेर्छ सिरियल, राम्रै ग्रो भइरहेको छ। हजुर,
भोलिका दिनमा छोरी पनि यही कलाकारिता क्षेत्रमै लाग्ला भन्ने चाहिँ कतिको विश्वास छ, मतलब देख्नु भएको छ कि छैन त्यो गुण चाहिँ?
त्यो गुण अब अहिले चाहिँ खै मलाई थाहा छैन, अब भोलि पर्सि अब उसले के सोध्छ अब त्यही अनुसारले नै चल्नु पर्ला।
हो?
हजुर, मैले अहिले चाहिँ अब त्यो कलाकार बनाउँछु भनेर चाहिँ मैले सोचेको छैन, अब उसको इन्ट्रेस्ट केमा छ त्यसमा हामीले चाहिँ सपोर्ट गर्ने हो, त्यति हो।
जिग्री चाहिँ के छ यसमा हजुरको भनाइ, कलाकारिता क्षेत्रमा आइदियो हुन्थ्यो रक्षाजीको छोरी?
होइन, यस्तो हो, अब बच्चाहरूको इन्ट्रेस्ट केमा हुन्छ होइन, ऊ कुन फिल्डमा जाँदाखेरि रमाउँछ त्यो कुरो त अब रक्षा हाम्रो मिङमाजी उहाँहरूले डिसाइड गर्नुहुन्छ। छोरी राम्रो होस्, छोरीको राम्रो भएको हेर्न पाऊँ, मेरो त भान्जी होइन, भोलि मिडिया फिल्डमै आउँदाखेरि पनि गर्व गर्न लायकको काम गरेको देख्न पाऊँ। अन्य फिल्डमा जाँदाखेरि पनि एउटा सहकर्मीको छोरीले चाहिँ एउटा प्रगति, राम्रो प्रगति गरौँ भन्दा सायदै एकदमै खुसी लागिहाल्छ। अब छोरीलाई अहिलेदेखि नै शुभकामना।
शुभकामना। ओके, एट the and जिग्रीजीलाई के बर्थडे विस के भन्नुहुन्छ आज मजाको टिभी अनुसार चाहिँ सुनाइदिनु।
बर्थडे विस त कति रातिदेखि तिनचोटि
एउटा विस दिनु न,
उसले चाहेको इच्छाहरू सबै चिता ह्याप्पी बर्थडे टु you भन्छु। अनि त्यसपछि नेक्स्ट इयर चाहिँ
बिहे खान पाइयोस्।
बिहेको पार्टी खानु पाइयोस् त्यही भन्न चाहन्छु।
ठिक छ, अब thank you so much बर्थडेको विसको लागि। पहिला लाज शरणमलाई चाहिँ एकदमै दर्शक समक्ष ल्याउनका लागि काम गरौँ, एउटा यो पनि ड्रिम हो। अहिले सबै ध्यान यतै केन्द्रित छ, सखी गोनी र लाज शरणम। अब यो चिज आइसके पछाडि अलिकति सोच्ने पनि फुर्सद भयो भने अनि रक्षाले भने जस्तो
तर टेन्सन नगर्नुहोस्, साउनको महिना शिवजीको महिना होइन, यसै शिवजीले अनि त्यही माथि तपाईँहरूको फिल्म पनि फेरि महाशिवरात्रिमै रिलिज हुँदैछ, त्यही भएर शिवजीले भरपूर्ण आशीर्वाद दिनुहुन्छ होला भन्ने चाहिँ विश्वास छ मलाई।
एकदमै भगवान् शिवसँग प्रार्थना पनि गर्छौँ, कामना पनि गर्छौँ ताकि राम्रो काम गर्नका लागि धेरै आशीर्वाद दिनुहोस्।
कसैलाई केही भन्नु छैन, साउनको महिनामा चाहिँ कसैले मेहेन्दी लाएर मेरो नाम लेखेर राखोस् होइन, अर्को नयाँ वर्षमा चाहिँ यो बेलामा चाहिँ सँगै हुन पाऊँ भनेर।
अब त्यस्तो त छैन, किनभने किन दुःख दिनु कोही कसैलाई, कोही कसैले किन त्यसरी दुःख गर्नु। समय र चाहिँ एउटा होइन भगवान्ले नै जुराएको चिजहरू हुन्छ। सो
सुटिङमा भन न मलाई स्क्रिप्ट लेख न है, मेहेन्दी लगाउनु स्क्रिप्ट चाहिँ त्यो लेख भनेर।
त्यो भएको कारणले अब त्यस्तो ध्यान अथवा त्यस्तो भइदियोस् भन्ने लाग्दैन होइन, किनभने अहिले पनि यसो सोच्दाखेरि सखीगोनी बनाउनु छ, सखीगोनीमा काम गर्नु छ भन्ने आइहाल्छ। लाज शरणम यति धेरै ठुलो काम भनौँ न, यो फिल्म बनाउने काम भनेको सानो काम होइन, संसारमा टप 10 भित्र पर्छ जस्तो लाग्छ सिनेमा बनाउने काम। सो त्यो लोड र त्यो जिम्मेवारीले गर्दाखेरि ध्यान अथवा सोच नपुगेको हो कि
त्यो जिम्मेवारीले गर्दा त्यतातिर सोचै छैन। तर होइन रक्षा चाहिँ के कुरा भने अस्ति केही दिन अगाडि, एक हप्ता 10 दिन अगाडि बलेजीसँग कुरा हुँदाखेरि, के अरे सागरजीसँग कुरा हुँदा नि त्यही भन्दै हुनुहुन्थ्यो, फुत्त बिहे गर्नुभयो कि। अनि तपाईँलाई चाहिँ के लाग्छ, यस्तै गरी जिग्रीजीले पनि फुत्त बिहे गर्नुहुन्छ होला जस्तो लाग्छ कि छैन?
खै त्यस्तो त लाग्दैन। उसले त
होइन। अब सुरुवात भएको छ, उसले खाता खोलेको छ होइन।
खाता अब कक्रोचको पालो, त्यसपछि
अब उसको हेरौँ, दाम्पत्य जीवन हेरौँ, कस्तो फेस बनाउँदै सुटिङमा आउँछ होइन।
उसको एक्सपिरियन्स बटल्ने, अनि
अब अन टाइममा आउँछ कि आउँदैन, अब कुराउन थाल्छ कि, अब मेरो चाँडै सक्दिनँ म चाहिँ घर जान हतार भयो भन्छ कि, उसको हेरौँ, त्यसपछि एउटा डिसाइड गरौँला, ठिकै रहेछ है भन्ने भयो भने, होइन रहेछ भने अझै समय लिनुपर्ने रहेछ भन्ने पनि लाग्ला।
त्यसपछि डिसाइड गरौँ न।
तर यो भन्दै गर्दाखेरि चाहिँ फेरि सागर र बुहारीलाई धेरै धेरै शुभकामना। उहाँहरू अत्यन्तै हाँसी खुसी, अत्यन्तै त्यो केमिस्ट्री साह्रै मिलेर साह्रै मिलेको जोडी हुनुहुन्छ। जुनी जुनीसम्म यो सहयात्रा उहाँहरूको दाम्पत्य जीवन चलिरहोस्, शुभकामना पनि। र अहिले पनि ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु उहाँहरूलाई,
रक्षा चाहिँ के भन्नु,
म पनि बलेलाई त्यही ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु। त्यही हो।
सरप्राइज हुनुभएको थियो कि थिएन?
सरप्राइज भएको थियो, सरप्राइज भएको थियो।
सरप्राइज हुनुभएको थियो है?
हजुर हजुर।
र बिहेमा किन नबोलाएको पनि भन्न चाहन्छु।
किन अघि भेट्दाखेरि रक्षा चाहिँ अघि भेट्दाखेरि भन्नुभयो कि भएन?
ए सोध्ने चाहिँ भनेको थियो तर टाइमै भएन, उहाँ बिजी हुनुहुन्थ्यो, फेरि सोध्छु भनेको खै छैन अहिले जानु भइसक्यो घर, त्यही भएर सोध्नु पाएन।
ठिक छ, जिग्रीजीको बिहे चाहिँ खान पाइयोस् हामी सबैले होइन, सुटुक्क नहोस् भन्ने।
बगीमा बसेर बिहे गरेर मेरो पार्टी प्यालेसमा पार्टी गर्नु।
सुन्नुभयो, रक्षाजीको पार्टी प्यालेसमा बिहे गर्नु पर्यो।
पुरै अहिले बिजनेस वुमेन पनि भएको छ क्या हो। अब Business त्यो भ्यूबाट पनि उसले सोध्छ, किनभने मैले बिहे गरिदिएँ त्यहाँ बिजनेस हुन्छ भनेर हो क्या उसले।
यसो promotion.
ठिक छ, बिहे नगरे पनि म त्यो बिजनेसको लागि केही गर्छु।
Okay, thank you so much. र यो जोडीलाई हामी हेर्न पाऊँ भन्ने हाम्रो सधैँको आशा हो, चाहना हो, देख्न पाइयोस् छिटै ठुलो पर्दामा, सकिगोनीमा मात्रै होइन ठुलो पर्दामा पनि। Thank you so much.
हस्, thank you so much यहाँको समयका लागि, यहाँको सम्पूर्ण टिमलाई, र यहाँहरूको माया आशीर्वाद सधैँ पाइरहौँ, माया पनि पाइरहौँ। लाज शरणमलाई पनि माया गरेर एकदमै सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। हस्।
Thank you.